एउटा रासपा बाहेक बाँकी सबै पक्ष चुनाव सम्बन्धमा चाहिँ आपसी समझदारीमा एक हुन नि सक्छ, अघोषित एकता बन्न नि सक्छ। त्यो पाटोलाई पनि हामीले बिर्सन हुँदैन। यदि रासपा बलियो भएर गयो भने त्यसका विरुद्ध बाँकी समूहहरू एक भएर अघोषित रूपमा मोर्चाबद्ध हुन सक्छन् र उम्मेदवारहरू त्यसै गरी जिताउने र हराउने खेलहरू हुन सक्छन्।
अब बालेन्द्र शाह झापा 5बाटै चुनाव उठ्ने घोषणा गरिसके, भोलि मनोनयन दर्ता हुँदैछ। अब केपी ओली पनि भावी प्रधानमन्त्री भनेर एमाले प्रचार गरिरहेको छ, रासोपाले त घोषणै गरिसकेको छ भावी प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर। भने अब त्यो झापा 5बाट दुईटै प्रधानमन्त्री त नबन्लान् नि त, एउटा मात्र बन्नु पर्ने होला। को बन्छ? परिस्थिति के देखिन्छ?
होइन, परिस्थिति चाहिँ यस्तो छ, अहिले पुराना दलहरू रक्षात्मक अवस्थामा छन्। केपी ओलीको व्यक्तिगत सवालमा चाहिँ उहाँले त्यहाँ धेरै कामहरू गर्नुभएको हुनाले र उहाँ त्यहाँको रैथाने नेता भएको हुनाले टुरिस्ट नेताको बारेमा के गर्छन् त्यहाँको मतदाताले अहिले भन्न सकिँदैन, एउटा कुरा। दोस्रो कुरा, झापा भनेको सचेत मतदाता बस्ने ठाउँको रूपमा पनि लिइन्छ र कसले सिंहदरबार जलायो, कसले सर्वोच्च अदालत जलायो, कसले संसद भवन जलायो, भएको संसदलाई विघटन कसले गरायो भन्ने कुरा बुझ्ने मान्छेहरू झापामा छन्। त्यो बुझेका मान्छेले चाहिँ सङ्गठित भएर प्रतिरोध गरे भनेदेखि बालेन्द्रले चुनाव जित्न सक्छन् जस्तो लाग्दैन, भिन्न परिस्थिति हुनसक्छ। त्यसैले वेब कसले क्रिएट गर्न सक्छ भन्ने कुरा पनि आउँछ। अहिले बाहिरी आवरणमा हेरेर मात्रै फलानु नै बलियो हुन्छ भन्न सकिँदैन। अहिलेको तपाईँले जनकपुरको एउटा सभा हेरेर, सभामा आएको उपस्थितिलाई हेरेर ठ्याक्कै यही पक्षले चाहिँ जित्छ भन्न पनि गाह्रो छ।
तर अहिलेको परिस्थिति हेर्दा रासपा शक्तिशाली दल बन्छ भन्ने कुरा चाहिँ तपाईँको निचोड हो।
रासपा पहिलेको भन्दा, पहिलेको निर्वाचनले दिएको परिणामभन्दा यसपटक बलियो हुने सम्भावना धेरै छ। कारणहरू पनि धेरै छन्, त्यो चाहिँ मैले अहिले भनिनँ, तर पहिलेको भन्दा ऊ बलियो हुने सम्भावना चाहिँ छ संसदमा।
सबैभन्दा ठुलो त्यही दलले सरकार चलाउने सम्भावना कति देख्नुहुन्छ?
त्यो त कुनै पनि दलले छ, किनभने सरकार
होइन, मैले तपाईँलाई यो हङ पार्लियामेन्टभित्र जुन तपाईँको त्यो खेलोमेलो कसरी हुन्छ भन्ने प्रश्न गरिराखेको छैन। तपाईँले त्यो 23 र 24 गतेसँग जोडेर यो निर्वाचन पनि त्यसैको उपक्रम मध्येको एक हो भनेर भनिरहनु भएको छ नि।
हो यस्तो छ यसमा,
अब अर्को उपक्रम त फेरि सरकार निर्माणसम्म पुग्नु पर्ला नि त।
जसले रासपालाई बोकेको छ त्यो शक्तिले रासोपालाई बहुमत पुर्याउने गरी प्रयास गर्ने योजना, नियत, सोच भएको बुझिन्छ, पहिलो कुरा। तर अर्को पक्ष हामीले बिर्सन हुँदैन, रासपाको नेतृत्वदायी अङ्गमा रहेका मानिसहरूले हाम्रो दक्षिणको छिमेकीलाई पनि केमोफ्ल्यास गर्ने कोसिस गरेका छन्। अर्थात् यसलाई सकारात्मक भाषामा भन्दा विश्वासमा लिने कोसिस गरेका छन्, कोसिस गरेका छन्।
कोसिस गरेका छन् कि लिइसके?
अब भनौँ, अब आदि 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 सबैले
डाक्टर बाबुराम भट्टराई, त्यसै गरी डाक्टर स्वर्णिम वाग्ले जस्ता नेताहरूको त्यो विशाल सभालाई पनि गहिरिएर हेर्दा केही भेटिन्छ होला कि भेटिन्न?
आदिले अवश्य यो जसरी चाहिँ त्यहाँनिर दक्षिणको छिमेकीलाई उनीहरूले ब्यालेन्स गर्न कोसिस गरेका देखिन्छ, तर दक्षिणको चाहिँ के देखिन्छ भने मधेसमा चाहिँ एउटा सशक्त त्यस्तो समूह, त्यस्तो शक्ति पैदा गर्ने इच्छा भएको बुझिन्छ, जुन शक्तिसँगको समझदारीमा काठमाडौँको सत्तासँग मिलेर या जुधेर काम गर्न सक्ने परिस्थिति बनाउन सकोस्। यसको मतलब मधेस एरियामा वा तराई क्षेत्रमा हुने निर्वाचनहरूमा छिमेकको रुचि पटक्कै छैन भनेर बुझियो भने गलत हुन्छ। रासपालाई जुन शक्तिले साथ दिएको भन्ने अहिलेसम्मका तथ्यहरूले देखाइराखेका छ, त्यही शक्तिले चाहेका मानिसहरू मात्रै मधेसमा विजयी हुन्छन् भन्ने छैन। मधेसको भोट लिनको लागि अहिले मधेसको मानिसलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको एउटा रणनीतिक योजना अनुसार हो। प्रधानमन्त्री हुन जेल फोडेर आएको मान्छेले भोलि साँच्चै प्रधानमन्त्री हुने मौका आएछ भनेदेखि अरू कसैलाई छोड्छ भने जस्तो त्यो पनि हामीले विश्वास गरिहाल्नु हुँदैन।
भनेको रवि लामिछानेले बालेनलाई बनाउने सम्भावना तपाईँ कम देख्नुहुन्छ।
म त
भनेको कृष्णप्रसाद भट्टराईलाई नेपाली कङ्ग्रेसले तत्कालीन चुनाव पछाडिको प्रधानमन्त्री भनेर चुनावमा त गयो, तर आफै मिलेर हराइदियो नि। रास्वपाले पनि त्यस्तै गर्न खोजेको हो।
त्यस बेलाको स्थिति र यो फरक हो। यसमा चाहिँ केही रणनीतिक चालबाजीहरू धेरै छन्। त्यसबेला रणनीतिक चाल अनुसार थिएन। त्यसबेला चाहिँ कृष्णप्रसाद भट्टराईजीलाई प्रधानमन्त्री बनाउने अबको चुनावपछि भनेरै त्यो साँच्चै भनिएको थियो र बनाइयो पनि, तर धेरै लामो समय टिक्न नदिएको मात्रै हो।
तपाईँले छिमेकीलाई रिजाउन अथवा कन्भिन्स गर्न खोजेको रास्वपाले त्योवाला पाटोलाई जोड्न खोज्दै हुनुहुन्थ्यो। तत्कालीन हटाइएका रास्वपाका महामन्त्री मुकुल ढकालले जे भन्थे नि, मैले तपाईँलाई सम्झाउनु पर्छ, सायद पर्दैन। उनले जे भन्थे कतै त्यही बाटोमा रास्वपा हिँडिराखेको त होइन।
शङ्काको सुविधा हामीलाई छ यो कुरामा, किनभने देशलाई जानकारी नदिकन पनि रास्वपाका नेताहरू पुगिराखेका हुन्छन् र उनीहरूका टिप्पणीहरू र उनीहरूको सरसङ्गत भन्नुहोस् न, गोर्खाको बाबुराम जस्तो मानिस चाहिँ रास्वपाको प्रभावमा छन् वा सहकार्यमा छन्, अभिभावकत्व लिइराखेका छन्।
अभिभावक भन्नुहुन्छ आफूले।
उहाँलाई पनि सब राष्ट्रपति बनाइदिने केही सपना देखाइएको होला, थाहा छैन।
जसरी भारतमा डाक्टर बाबुराम भट्टराईको निम्ति तपाईँलाई म के कुरा जोडेँ भने, बाबुराम भट्टराई भारतको नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गरे पनि, तर नेपाली राजनीतिक आजको हैसियतमा त उहाँको उपस्थिति त खास त छैन नि त।
हजुर,
तर भारतमा विशाल कार्यक्रममा उहाँ आमन्त्रित अतिथि हुनुहुन्छ, त्यसमा नेपालका विनोद चौधरीदेखि डाक्टर स्वर्णिम वाग्लेसम्म हुन्छन्। तर यहाँका सञ्चार माध्यमहरूले पनि त्यसलाई खास खोतल्दैनन् भने यहाँभित्र के छ कि केही छैन? यो शङ्का गरेर हेर्नै जरुरी छैन।
यसरी हेरौँ न, मैले त्यसैले त यो चुनाव हुने होइन गराउने भनेर भनिरहेको छु नि। नेपाली जनताको स्वविवेकीय निर्णयबाट केही पनि हुन खोजिरहेको छैन। नेपाली जनताको स्वविवेकीय निर्णयबाट आन्दोलन भएको पनि थिएन, विध्वंस भएको पनि थिएन। नेपाली जनताको स्वविवेकीय निर्णय गर्न सक्ने अवस्था अहिले पनि छैन। जो मानिसहरू सत्ताको केन्द्रमा ल्याइन्छन् ती चाहिँ रातारात विभिन्न गल्छेडाहरूबाट, विभिन्न झ्यालबाट, आँखी झ्यालबाट छिराएर ल्याउने गरिएको छ विभिन्न पक्षद्वारा। मैले एउटा पक्षको मात्रै कुरा गरिनँ। त्यसैले जनआधार बलियो भएका मानिसहरूले मात्रै सरकार चलाउन पाउँछन् अनि जनताले चाहिँ विवेकीय निर्णय गरेर मतदान गर्न पाउँछन् भन्ने कुरा होइन। सत्ता त अहिले सरकार कसको छ? कहिले पनि चुनावै नदेखेका मान्छेहरूको सरकार छ, होइन? चुनावै नलडेको मान्छेहरू, चुनावै नदेखेका मान्छेहरूको चाहिँ सरकार छ। जिन्दगीमा कहिल्यै राजनीति नै नगरेका मानिसहरूको सरकार छ। जो मन्त्री हुन भएर सोचै नबनाएका थिए त्यस्ता मान्छेहरूको सरकार छ, होइन? भनेपछि नेपालमा चाहिँ अलिअलि राजनीतिमा पनि भएको मानिस त को कति बेला के बनिदिन्छ भन्न सकिँदैन। त्यसमाथि बाबुराम एउटा त्यस्तो सिम्बोलिक पात्र हो नेपालको सन्दर्भमा, जो नेपाल बाहेक बाँकी जम्मैको हितमा चिन्तित बन्ने गर्छन्। उहाँको चरित्र त्यही हो।
नेपालको हितमा छैनन् उनी त्यसो भए।
होइन, मैले त्यसो भनिनँ। नेपाल बाहेक जम्मैको हितमा चिन्तन गर्ने प्रवृत्तिको प्रतिनिधि पात्र चाहिँ बाबुराम हुन्।
त्यो भनेको त नेपाल बाहेक अरू सबैको पक्षमा चिन्तन गर्छन् भनेको त यहाँको चाहिँ गर्दैनन् भनेको त होला।
नेपालसँग त खासै सरोकार भए जस्तो उहाँको अभिव्यक्ति र व्यवहारहरूले देखाउँदैन।
केपी शर्मा ओली सत्तामा रहँदै गर्दा हेलिकप्टरबाट भागे। यति लोकप्रिय थिए उनी कुनै समय, तर पछिल्लो समय नेपाली राजनीतिमा सबैभन्दा लखेटिएको र खेदिएको पात्र यदि कोही छ भने आज त्यो केपी शर्मा ओली देखिन्छ। भलै त्यो लड्नको निम्ति चाहिँ उनले साहस देखाइरहेको देखिन्छ। पार्टी कार्यकर्ताले पनि उनलाई महाधिवेशनबाट अध्यक्षमा ह्याट्रिक गराएका छन्। तर पार्टीभित्र टिकट वितरणकै विषयमा पनि असन्तुष्टि छ, पार्टीभित्र मनमुटाव कैयन सवालमा देखिन्छ। उनैसँग लड्नको निम्ति भनेर भावी प्रधानमन्त्री भनिएको व्यक्ति उनकै निर्वाचन क्षेत्रमा गएको छ भने यो एमाले भित्र भइरहेको खेलोफाँडो के हो?
एमालेको सवाल र खास गरी केपी ओलीको सवालमा चाहिँ हामीले जतिसुकै अप्रिय भए पनि तथ्य राख्न छोड्नु हुँदैन। काङ्ग्रेस र एमालेका नेताहरूलाई त्यस बेलासम्म अनेकौं प्रकारका शक्तिले बोके जबसम्म उनीहरूले आफ्नो अनुकूल ठाने।
भरिया भन्न तयार भयो जति बेलासम्म।
ठ्याक्कै त्यही शब्द प्रयोग गरौँ नगरौँ, तर चाहिँ जबसम्म काङ्ग्रेस र एमालेको नेतृत्व अदृश्य शक्तिसँग तालमेल मिलाएर काम गर्ने स्थितिमा थियो त्यो बेलासम्म उनीहरू टिकाइए। जब काङ्ग्रेस र एमालेको गठबन्धन भयो त्यसले दुवै पक्षका नेताहरूलाई आत्मविश्वास बढाएछ सायद। अब सबभन्दा ठुला दलहरू मिलिसकेपछि त हामी जे पनि गर्न सक्छौँ, हाम्रो देशको निर्णय हामी नै गर्छौँ भन्ने ठाउँमा चाहिँ उनीहरू पुगेकै हो। पुगेर खास गरिकन बिआरआई सम्झौता, बिआरआई कार्यान्वयनको सम्झौता गर्नुमा त्यो त वास्तवमा पश्चिमा मुलुकले पनि चाहेको कुरा थिएन, अर्को छिमेकी मुलुकले पनि चाहेको कुरा भन्ने बुझिँदैन। र त्यसपछि जीएसआईमा समर्थन गर्ने कुरा, पुटिनसँगको मिटिङको कुरा, सैन्य परेडमा भाग लिएको कुरा, त्यो गलत कि ठिक त्यो बेग्लै छलफल छ, छलफल गर्नुपर्ने विषय छ। तर निर्णय त नेपालको सरकारले गरे हो नि, आफै गरे हो नि। भनेपछि यसबाट हामीले के बुझौँ भने नेपालमा केही समय अगाडिसम्म रहेको काङ्ग्रेस र एमालेको सरकारले आफ्नो निर्णय आफै गर्न खोजेका थिए। आफ्नो निर्णय आफै गर्न खोजे बापत उनीहरूको पृष्ठभूमि पनि एकदम बदनाम थियो, अलोकप्रिय थियो। फाइदा उनीहरूलाई चाहिँ विस्थापित गर्दाखेरिमा नेपाली जनताले ताली बजाउने गरी अवस्था चाहिँ पृष्ठभूमि चाहिँ बनाइसकेका थियो, होइन? त्यसैले केपी ओली र शेरबहादुरजी दुवैजना आफ्नै कर्मका कारणले र अलिकता अरू कसैको योजनाको कारणले ज्यादै नै अलोकप्रिय भएको र 30 वर्षदेखि एउटै अनुहारहरू हेर्दा हेर्दा नेपाली जनताले पनि अनुहार चेन्ज गर्न पनि खोजेको, शैली चेन्ज मतलब शैली बदलेको पनि हेर्न खोजेको सबै कुरा थियो वास्तवमा। त्यो सबैले चाहिँ संयुक्त जोडमा चाहिँ यो घटनाको परिणाम आएको हो।
अब तपाईँले काङ्ग्रेस र एमालेको तत्कालीन सरकार, आन्दोलनले फालेको सरकार आफै निर्णय गर्ने अवस्थामा पुगेका कारणले गर्दा यो अवस्था आएको चित्रण गर्नुभएको छ।
तथ्य नै त्यही हो नि
अब सँगै तपाईँले त्यसैको निम्ति जेनजी आन्दोलन भन्नुभएको छ, त्यसैको निम्ति सिंहदरबार, संसद र सर्वोच्च अदालत जलाएको भन्नुभएको छ। अर्को कुरा, त्यसैको निम्ति रास्वपा यति ठुलो शक्तिशाली बनेको भन्नुभएको छ, त्यसैको निम्ति चुनाव अब गराइँदै गरेको भन्नुभएको छ भने यी सबै पछाडि चाहिँ यति धेरै गराइसके पछाडि अब कस्तो सरकार चलाउनको निम्ति, कस्तो काम गर्नको निम्ति कस्तो प्रधानमन्त्री ल्याउन खोजेको हो त?
बनाइएको।
के हो त त्यो प्रधानमन्त्रीको टास्क?
अब भविष्यमा यदि यही योजना अनुसार काम भयो भने विगतका सरकारहरूले गर्न नखोजेका, गर्न नसकेका, गर्न नचाहेका केही कामहरू यो सरकारले गर्छ।
त्यो भनेको के के हो?
जसरी भनौँला, जसरी युक्रेनमा त्योभन्दा पुरानो दल र पुरानो सरकारहरूले गर्न नखोजेको काम गर्नको लागि एउटा झिल्केलाई ल्याएर, एउटा सेलिब्रेटीलाई ल्याएर, एउटा कलाकारलाई ल्याएर राज्य सत्ता जिम्मा लगाएर गराइएको छ नि, आज जे भोगिरहेछ नि, ठ्याक्कै त्यही शैलीमा यहाँ पनि अनाडीहरूलाई ल्याएर केही कामहरू विभिन्न शक्ति केन्द्रहरूले गराउन खोजिएको छ र त्यो काम गराइन्छ। त्यो मध्ये केही महत्त्वपूर्ण कामहरू छन्, त्यसको चर्चा गर्न सकिन्छ।
गरौँ न।
जस्तै एउटा काम चाहिँ अधुरो रहेको छ, एसपिपी सम्झौता गर्ने काम चाहिँ, त्यसले पूर्णता पाउने काम यदि उनीहरूको सरकार बन्यो भने एउटा त्यो काम सम्पन्न हुन सक्छ द्रुत गतिमा, नम्बर 1। नम्बर 2, दलाई लामाको हेडक्वार्टर भारतबाट नेपालमा सारिन सक्छ, दोस्रो कुरा। तेस्रो कुरा, निजगढ एयरपोर्ट चाहिँ द्रुत गतिमा निर्माणमा लगिन सक्छ।
निजगढ एयरपोर्टको कुरा हेर्नुहोस् त, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाएको हुनाले नेपालको इकोनोमी चाहिँ खत्तम भयो, बिग्रियो, कमजोर भयो भन्ने प्रचार भयो एकातिर। अर्कोतिर दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ चल्दै चलेनन्, एकदमै घाटामा छ भएर अहिले भनिराखिएको छ। अनि दुईटा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ घाटामा गएको हुनाले तिनवटा बनाउने, तेस्रो विमानस्थल खडा गर्ने फेरि अर्को काठमाडौँ बाहिर भनेपछि यो आफैमा विरोधाभासपूर्ण कुरा हुँदैछ। यसबाट के बुझ्नुहोस् भने काठमाडौँमा अवतरण गर्न नसक्ने, पोखरामा अवतरण गर्न नसक्ने साइजका विमानहरू अवतरण गर्न सक्ने विमानस्थल चाहिएको छ कसैलाई। त्यो विमानस्थल निजगढ हो।
यति चाहिँ त्यो स्क्रिप्टमा छ, योजनाबद्ध छ,
योजनाबद्ध रूपमा मुख्य मुख्य कामहरू यिनै पर्छन्।
तपाईँले त जेलेन्स्की भन्न थालेको त लामै समय भइसकेको थियो।
हजुर हो, धेरै वर्ष।
अब अहिले त भेनेजुएलाका तत्कालीन राष्ट्रपतिलाई पनि जोड्नु पर्ला नि त। त्यो फरक हो भनेको यहाँको परिस्थिति युक्रेनसँग मिल्ने हो।
त्यहाँको र यहाँको परिस्थिति फरक छ। यो ठ्याक्कै मिल्ने चाहिँ हाम्रो परिस्थिति चाहिँ युक्रेनसँग धेरै मिल्छ,
तपाईँ त त्यसो भए यो देश यति धेरै नागरिकले अब नयाँलाई दिँदा विकल्प आयो, राम्रोसँग परिवर्तन हुने समय आयो भनेर भनिरहेको बेला देश त युक्रेन हुन्छ, एसपिपी पास हुन्छ, दलाई लामाको हेडक्वार्टर भारतबाट नेपाल सर्छ सक्छ, निजगढ विमानस्थल द्रुत गतिमा बन्न सक्छ जस्ता डरलाग्दा सङ्केतहरू पो प्रस्तुत गर्दै हुनुहुन्छ।
सर्न सक्छ, सारिन सक्छ, द्रुत गतिमा बनाइन सक्छ। हेरौँ न, परिणामले भविष्यमा बताइहाल्छ यो सब कुरा।
तपाईँ कुनै बायस भएर चाहिँ भनिराख्नु भएको छैन।
मेरो केही पूर्वाग्रह छैन, मेरो पूर्वाग्रह छ तर देशप्रति छ। मेरो देशलाई असर नपरोस् भोलिका दिनमा, किनभने राजनीतिक नेतृत्वले या दूरदर्शीहरूले भोलि पर्न सक्ने सम्भावित असर प्रभाव चाहिँ आजै देख्न सक्नुपर्छ।
अब पूर्व राजा ज्ञानेन्द्र
हामीले पक्नुहोस्, यसमा तपाईँले धेरै नागरिकहरूले रोजेको खोजेको जहाँसम्म कुरा गर्नुभयो, हामीले अमेरिकाबाट सिक्नुपर्छ। अमेरिका विश्वको सबभन्दा राम्रो प्रजातान्त्रिक मुलुक भएर भनिन्छ र वास्तवमा त्यो हो पनि। विश्वको सबभन्दा परिपक्व डेमोक्रेसी भएको मुलुक चाहिँ अमेरिका नै हो। कसरी भने अमेरिकन नेताहरूले आजभन्दा झन्डै 300 वर्ष अगाडि नै के थाहा पाइसकेछन् भने यदि प्रत्यक्ष निर्वाचित जनतालाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अधिकार दियो भने जनताले कहिलेकाहीँ विवेक प्रयोग गर्न नसक्न सक्छन्, भिडको प्रभावमा आएर चाहिँ भिडको प्रभावमा आएर निर्णय लिँदाखेरिमा चाहिँ देशलाई क्षति पुग्न सक्छ भन्ने कुरा चाहिँ झन्डै 300 वर्ष अगाडि नै अमेरिकी नेताहरूले थाहा पाएर जनतालाई के अधिकार दिए भनेदेखि राष्ट्रपतिलाई मतदान गर्न पाउने मतदाता चुन्ने अधिकार मात्रै जनतालाई दियो। क्या कस्तो राम्रो डेमोक्रेसी। किनभने भिडले सधैँ राम्रा मानिसहरू चयन गर्छ भन्ने छैन। अमेरिका त्यस बेलादेखि नै आफूलाई एउटा विशिष्ट मुलुकको रूपमा ठान्ने र संसारमा प्रभाव राख्ने गरी क्रियाशील हुने सपना देखेको मुलुक, त्यहाँ चाहिँ नि अलिकता राष्ट्रिय हितभन्दा बाहिर जाने खालको या अन्य स्वार्थले काम गर्ने खालको नेतृत्व आइदियो भनेदेखि असर पर्न सक्छ भनेर जसरी नेतृत्व योग्य हुनुपर्छ त्यसै गरी मतदाता पनि झन् योग्य हुनुपर्छ भन्ने एनालाइसिस त्यति बेला नै भएर संविधानमै के व्यवस्था गरे भनेपछि जनताले चाहिँ मतदाता चुन्ने अनि मतदाताले चाहिँ राष्ट्रपति चुन्ने, त्यस्तो राम्रो प्रजातान्त्रिक अभ्यास गरेको। अब हामी कहाँ, म जनतालाई ठुलो सम्मान गर्छु, हाम्रो मात्रै बुद्धि छ भन्ने अर्थ नलागोस्, हामी मात्रै चेतनशील भन्ने अर्थ पनि नलागोस्, त्यस्तो छैन पनि। नेपाली जनताको चेतना स्तर पनि माथि नै छ, तर आवेगमा आएर निर्णय गर्दैन भिडले भन्ने कुरा होइन। हामीले अहिलेसम्मको स्थिति हेर्दा हिजो नेपाली जनताले माओवादीले चाहिँ देश बनाइदिन्छ भनेर झन्डै बहुमत दिए होइन 2064 सालमा, अनि के बनायो त माओवादीले, होइन?
अहिले प्रचण्डलाई चुनाव क्षेत्र चार्दा चार्दैको हैरानी छ।
अब फेरि त्यही घटना, हाम्रो 20 वर्ष त गयो त होइन, हाम्रो 20 वर्ष खेर गयो गएन।
माओवादीलाई एकपटक ठुलो पार्टी बनाएर भोट हालिदिएको बापत देशले 20 वर्षको समय खेर फाल्यो। त्योभन्दा अगाडिको समय पनि खेर फालेको समयलाई जोड्ने हो भने अरू अरू पक्षलाई भोट हालेर खेर फाल्यो होइन। अब हामी अर्को 30 वर्ष देशको समय बर्बाद गर्नको लागि मतदान हुँदै हुँदैन भन्ने चाहिँ ठान्नु हुँदैन हामीले।
भनेको यो चुनावले पनि त्यसो भए नेपाललाई निकास दिन्न।
यो चुनावले निकास दिँदैन, त्यो त ग्यारेन्टी छ। यो चुनावबाट जुन परिणाम आउँछ त्यो परिणाम पछिको परिस्थिति चाहिँ मुलुकमा स्थायी रूपले असामान्य हुन्छ। हाम्रो शान्ति अमन चैन खोसिन्छ, हाम्रो अराजकता अहिलेको भन्दा बढ्छ, हाम्रा राज्य संयन्त्रहरू अझै कमजोर हुन्छन्। अहिले राज्य संयन्त्र हामी कहाँ
युक्रेनले त भूगोल पनि गुमायो। तपाईँले अघि Ukraine Ukraine Ukraine, Zelensky Zelensky भन्दै हुनुहुन्थ्यो भने नेपालले भूगोल पनि गुमाउने सम्भावना छ, खतरा छ, जोखिम छ।
त्यस्तो सम्भावना छ। नेपाल, अखण्डित नेपाल, आजको हामीले जुन नक्साङ्कन गरेका छौँ वा धेरै पहिला हाम्रा पुर्खाले जुन नक्साङ्कनको नेपाल तयार गरेका हुन्, यो नेपाललाई यही रूपमा हाम्रो सार्वभौम सत्ता सुरक्षित गर्न सक्छौँ कि सक्दैनौँ, एउटा प्रश्न त्यो छ। हाम्रो अखण्डता जोगाउन सक्छ कि सक्दैनौँ, दोस्रो प्रश्न त्यो छ। यो दुईटा गम्भीर प्रश्नको जवाब खोज्नुपर्ने ठाउँमा या चिन्तन र चिन्ता लिनुपर्ने ठाउँमा यति बेला हामी आइपुगेका छौँ।
अब हामी दुईटा पात्रको चर्चा यदि संवादभरि गरेका छैनौँ, ती दुईटा पात्रको संवाद गरेर संवादलाई यहीँ टुङ्ग्याउँ।
हजुर,
अब स्विजरल्यान्ड र सिङ्गापुर बनाउने भन्थे प्रचण्डले, अहिले 18वटा दल मिलाएर अर्को निर्वाचन चार्दै हिँडेका छन्। 18 सिट आउँछ कि आउन्न भन्ने प्रश्न छ। पूर्व राजा ज्ञानेन्द्र शाह पनि भुटानदेखि भारतसम्म दौडाट गरिराखेका छन्। यी दुई पात्रलाई अहिलेको यो परिस्थितिमा कसरी हेर्नुहुन्छ?
त्यस्तो दुईटा पात्र चाहिँ त्यसरी तुलना योग्य पात्र होइन, तर पनि तपाईँ तुलना गर्नुभयो
म तुलना गरेको छैन, प्रश्नलाई छोटो बनाउन मैले एकै ठाउँमा राखेको हो।
राजनीतिक सन्दर्भमा होला। यदि यो 20 वर्षको अभ्यास, खास गरी गणतन्त्रात्मक अभ्यासपछि, परिवर्तनपछि 62-63 को देशको परिस्थिति एकदम राम्रो भएको भए, देश समृद्धि र स्थायित्वको बाटोमा गएको भए सम्भवतः राजालाई मानिसहरूले स्मरण गर्दैनथे, बिर्सिन थाल्थे।
20 वर्ष भयो, करिब बिर्सिने समय पनि हो।
यो बिग्रिँदै जाँदा झन्झन झन्झन असुरक्षित हुने अवस्था बन्यो। पहिले त देश बनेन भन्ने मात्रै चिन्ता थियो, अहिले चाहिँ देश बच्छ र अब भन्ने ठाउँमा पुग्यो। अनि पहिले चाहिँ पैसा राम्रो कमाउन पाइएन भन्ने ठाउँमा थियो, अब चाहिँ हामीले कमाएर पनि जोगाउन सकिन्छ र कति बेला आगो लाग्ने हो, कति बेला घर जलाइने हो, कति बेला हामी नै मारिने हौँ भन्ने ठाउँमा पुग्यो नि त। ठ्याक्कै विपरीत होइन? त्यस्तै गर्दा हाम्रो राजनीतिक यात्रा विपरीत दिशामा छ। यो विपरीत दिशामा भएको कारणले धेरै मानिसहरूमा बरु राज संस्था पुनर्जीवित भइदियो भने वा गराइयो भने मुलुक अलिकता स्थायित्वतर्फ जान्छ कि भन्ने एउटा मानिसहरूको धारणा त्यस्तो देखिन्छ। त्यो पहिलेभन्दा अलिक प्रखर भएर आएको छ। यो स्वीकार अस्वीकारको विषय भन्दा पनि यो तथ्य यही नै हो। अर्को पात्र जहाँसम्म प्रचण्डजी हो, उहाँलाई चाहिँ हामीले कुन अर्थमा मान्नुपर्छ भने आफ्नो गन्तव्य प्राप्तिको लागि निरन्तर क्रियाशील भइरहन सक्ने, जतिपटक झुट बोले पनि लाज नमान्ने, बोलेको कुरा पटक्कै पुरा गर्न नसके पनि आत्मग्लानि नहुने एउटा गजबको युनिक पात्र, इतिहासले बिर्सन नमिल्ने, धेरै कारणले बिर्सन नमिल्ने पात्र चाहिँ हो।
तपाईँले त पोलिटिकल जोकरै बनाइदिनु भयो त,
त्यो सुपात्र हो कि अर्को प्रकारको पात्र हो त्यो चाहिँ बेग्लै कुरा, तर कहिले पनि नबिर्सिनु पर्ने पात्र। फेरि अर्को कुरा, म बाँचिन्जेल कसैलाई चाहिँ यो शान्ति र शान्तिसँग रहन दिन्न भनेर आफै घोषणा गर्नुभएको मान्छे हो नि त उहाँ।
अध्यक्ष हुन नदिने।
म बाँचिन्जेल कसैलाई शान्तसँग रहन दिन्न भन्ने शैलीहरू पनि त्यस्तै। हेर्नुहोस्, उहाँले त अर्को पनि के चरित्र देखाउनु भयो भने मानिसहरू परिपक्व हुँदै गएपछि स्थिर हुन्छन्, अलि दूरदर्शी हुन्छन्, अनि 10वटा कोणबाट सोचेर धारणा व्यक्त गर्छन्। आफ्नो स्वार्थभन्दा उमेर बढ्दै गइसकेपछि आफ्नो स्वार्थभन्दा समाजको, परिवारको, राष्ट्रको वा प्रकृतिको समेत ख्याल गरेर बोल्छन्, व्यवहार गर्छन् भन्ने हुन्थ्यो। उहाँ 70 वर्ष नागेको मान्छे पनि आजको मितिमा पनि केवल देशमा विध्वंस मचाउने, उत्पात मचाउने, आफूलाई आफूले भने जस्तो भएन भनेदेखि म सिद्ध्याइदिन्छु भन्ने तहको कुरा गर्नुहुन्छ। भनेपछि एउटा नेपालको इतिहासले बिर्सन नसकिने पात्रको रूपमा चाहिँ मैले प्रचण्डलाई ल्याएको छु। बिर्सन नि हुँदैन, किनभने सधैँभरि इतिहासमा सुपात्र मात्रै स्मरणयोग्य हुन्छन् भन्ने छैन।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, मलाई मौका दिनुभयो।
धन्यवाद, नमस्कार।